Very good morning to my YouTube family. आज म चाहिँ डे 2 अफ कोलाकाममा छु होइन। अन्त तपाईँलाई हल्का कञ्चनजङ्घाको भ्यू पनि देखाउँछु ल, बिहानको नजारा। हेर्नुहोस्, लभली। अब हल्का टाइम ल्याप्स पनि देखाउँछु ल, घाम पनि आउँछ नि, त्यसको रे पनि देखाइदिन्छु तपाईँलाई। एकछिनको लागि वेट गर्नुहोस् है तपाईँ। हाम्रो पार्टीहरू पनि उठिसक्यो होइन। गुड मर्निङ भरत।
गुड मर्निङ एन्ड सबैजनालाई नमस्ते।
बसन्त।
नमस्ते फ्याकुलो टासिदुलाई, गुड मर्निङ हजुर सबैलाई, ज्याममै माया है त।
यस। अन्त यस्तो छ है सुबहको बिहानै घाम लागिसक्यो होइन, यस्तो मजाको भइरहेछ। टेन्टकोहरू पनि उठिसक्यो होइन।
उठेको छ नि त्यहाँदेखिको पनि उठेको छ।
उठिसक्यो?
त्यो परेको त गाउँको मान्छे पो रहेछ।
ए ओके, लभली। हेर्नुहोस्, लभली। लु अब हामी ब्रेकफास्टको लागि जाँदैछ होइन, टेन्ट त्यो क्याम्पिङ पोइन्टको लागि। अन्त अब तल सबजनाले भनौँ गुड मर्निङ। यहाँबाट चाहिँ अब लाग्दैछ, ए यहाँबाट चाहिँ अब तल लाग्यो। Good morning everybody,
Good morning.
good morning everybody,
ल्याङ्गै झर्ला नि फेरि।
good morning. तपाईँहरूलाई एउटा चिज देखाएको है, यो फुल चाहिँ कुन चाहिँ फुल होला है? Please comment down. मलाई यो फुलको नामै बेसी आइडिया छैन क्या। यस्तो छ, यहाँ पनि छ फुलहरू। अन्त यहाँ हाम्रो कञ्चनजङ्घा ब्युटिफुल। यहाँ चाहिँ खेतबारीहरू होइन, हेरेको क्या दामी है। भरे त सुन न, उयो जङ्गलमा राति यहाँ बसेर हेरेको कि साइको लगाइदिएको नि मलाई सबै
यस बजाइ। त्यहाँ त डेन्जर छ नि, चिता हो, रेड पान्डाहरू पुरा, भालुहरू पुरा छ त्यहाँ त, टेन्सन हो नि।
भालुहरू। ए साँच्ची नै माथि राति 12 बजी यहाँ बाँदर पो आएको छ होला।
बाँदर यहाँ त बाँदर थिच्छ क्या, मान्छे बसेको छ भनेर क्या, हल्का क्या
तर है यस्तो ब्युटिफुल है आमा, हेर्नु न कञ्चनजङ्घाहरू।
ब्युटी छ। चराको आवाज पनि आउँदैछ।
अँ ऊ
ऊ कता आउँछ, छप्परतिर आएछ क्या, छप्पर।
ऊ यहाँ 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 छ, यहाँ यहाँ यहीँतिर छ।
चरालाई चाहिँ यसो गर्नुपर्छ नि,
ऊ यहाँबाट आउनुहोस्। एउटा चरा यहाँ छ हो, एउटा चरा चाहिँ यहाँ छ फेरि।
कराउँछ हेर्नु ल, यहाँ कराउँदैछ।
तरिका तरिका कराउँछ नि त हौ चराहरू पनि।
ऊ ऊ ऊ ऊ यहीँ कताबाट आएको यो?
ऊ
ऊ तल रहेछ, ऊ तल त्यो रुखमा चाहिँ।
ऊ देख्यो देख्यो देख्यो। लभली, दामी रहेछ।
के चरा हो यो चाहिँ?
यो अब यहाँ हाम्रो गाइड भाइहरूलाई सोध्नुपर्छ।
आमा,
फ्लाइ गऱ्यो भने दामी देख्छ नि। ऊ
ऊ
अरे यतै आउँदैछ।
यहाँ अझै एउटा चरा देखेँ कि यो परेवा हो कि के हो यो चाहिँ? आमामा, भन त, यो हेर्नु, ऊ हेर्नु, उयो तारमा
परेवा कहाँ छ नि? यो त ढुकुर हो नि,
ढुकुर है। आम्मामा दामी
तामे।
तापे। हाइकको लागि अब ब्रिफिङ हुँदैछ होइन, सबजना आएको छ।
Okay, good morning.
Good morning.
Hope सबैजना राम्रैसँगले सुत्यो होला, निन्द्रा सबैको राम्रै पुग्यो होला हो। अनि सो now अब चाहिँ हामी हाम्रो हाइकिङ आजको मेन इभेन्ट हामी हाइक हाम्रो स्टार्ट गर्न आँटेको छौँ। र हाइक स्टार्ट गर्नुभन्दा अगाडि जति प्रायः मैले कतिवटा कुराहरू भनिसकेको छु, तर एक दुईवटा ब्रिफिङ यहाँनिर इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई बताउनु चाहन्छु यहाँबाट। र एभ्री वान नोज हाइकिङ भनेपछि अलिकति हिँड्नुपर्छ, बडीलाई अलिकति एक्सर्साइज हुन्छ र you have to sometimes कतिवटा जग्गामा चाहिँ you have to push yourself. तपाईँहरूको एनर्जी लो होला, तपाईँहरूको थाक्छ, खुट्टा अलिकति चोट लाग्ला, खोर्सेला, र त्यो कुराहरू चाहिँ आउटडोर र एडभेन्चरमा हुँदा चाहिँ अलिअलि चाहिँ हुन्छ। तर त्यो हुन्छ भन्दैमा फेरि लापरवाही गर्नु पनि मिलेन। सो हामीसँग हाम्रो भोलिन्टियर्सहरू हुन्छ, उहाँहरूको साथमा फर्स्ट एड हुन्छ। तपाईँहरूले कुनै पनि प्रकारको प्रब्लम्स हुँदैछ भने चाहिँ अगाडि नै हामीलाई भन्नुपर्छ। तपाईँहरूले चाहिँ त्यो प्रब्लम जुन चाहिँ छ त्यो एक्सट्रिम पोइन्टमा पुगेर भन्नुभयो भने चाहिँ इभन we can't help. त्यसले गर्दाखेरि चाहिँ जब तपाईँहरूलाई स्टार्ट हुन्छ त्यति बेलादेखि नै हामीलाई एटलिस्ट नोटिस गराउनुहोस् कि मलाई यस्तो हुँदैछ, यो हुँदैछ भनेर। र एक दुईवटा हाइकिङमा हामी स्पेसली यो हाइकिङ रुट is not त्यो एकदम एक्सट्रिम अफ बिटमा छैन, यो चाहिँ थ्रु the village हाम्रो गाउँको बिचबाट भएर जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुराहरू गाउँमा प्रत्येक घरमा, घरको आँगनबाट, घरको कोही बेला घरकै दैलोबाट छिरेर जानुपर्ने हुन्छ। सो उहाँहरूको प्राइभेसीलाई चाहिँ we won't be disturbing them. उहाँहरूको गाउँमा यहाँनिर भिलेजमा मान्छेहरूलाई कसैलाई पनि डिस्टर्ब गर्ने ट्राई गर्दैनौँ। सो हामी ग्रुपमा बाँडेर जान्छौँ, we won't be going together. हामी ग्रुप बाँडेर जान्छौँ। र ग्रुप बाँडेर किन जानु भन्दाखेरि चाहिँ सो that हाम्रो इम्प्याक्ट चाहिँ गाउँमा एकदमै कम्ती परोस्, ताकि हल्ला बेसी नहोस्, गाउँकोहरू डिस्टर्ब नहोस् र गाउँको मान्छे मात्रै नभएर एनिमल्सहरू छ, कुकुर हुन्छ, बिरालो हुन्छ, चराचुरुङ्गी हुन्छ, उनीहरू डिस्टर्ब नहोस् भनेर चाहिँ हल्ला अभियसली हुन्छ, मान्छे भएपछि बोल्छ, कराउँछ, एक्साइटेड हुन्छ, त्यो एक्साइटमेन्ट निकाल्नु पर्छ, तर not everywhere, सबै जग्गा होइन। र अर्को कुरा चाहिँ तपाईँहरूले फोटोज भिडियोज गर्नुहुन्छ, स्पेसली हाम्रो भ्लगर्सहरू हामीसँग हुनुहुन्छ र उहाँहरूको एकदमै जरुरत पर्छ। तर उहाँहरूलाई पनि it's a request, तपाईँहरूले यदि कसै मान्छेहरूलाई कसै मान्छेको प्रपर्टीहरू खिच्नु हुँदैछ भने चाहिँ दया गरी तपाईँहरूले पहिला कन्सेन्ट लिइदिनुहोस्, पहिला तपाईँहरूले आस्क देम कि सक्छ कि सक्दैन खिच्नु। त्यो चाहिँ हाम्रो एउटा मतलब ह्युमन मान्छे भएपछि त्यो उनीहरूको एउटा प्राइभेसी हुन्छ। कतिजना they don't like to be shown everywhere, सबै जग्गा होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले प्लिज पहिला उहाँहरूसँग पर्मिसन नखिच्नुहोस् होइन, खिच्नुहोस् तर पर्मिसन लिएर। हाम्रो ग्रुपमा त we don't have problem. If anybody has problem with photography and videography, please तपाईँहरू अलिकति एक्स्ट्रा भएर बसिदिनुहोस् र तपाईँहरूले भन्नु सक्नुहुन्छ खुलेर कि I don't want to be in video or photo. तर त्यो बाहेक अरू कोही पनि गाउँमा मान्छेहरू भेट्नुहुन्छ है, उहाँहरूलाई चाहिँ पहिला जसले पनि, not only vloggers, everyone है, जसले पनि एकपल्ट पर्मिसन लिइदिने है, यो चाहिँ हाम्रो this is our protocol, we do this way. So त्यसले गर्दा तपाईँहरू अरू बेला कस्तो पाराले गर्नुहुन्छ we don't know, तर हामी चाहिँ we follow this. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जब यो भिलेजको ट्रेलतिर हिँड्छौँ या जहीँ पनि हिँड्दाखेरि हामीले फुल देख्यो, मनपर्छ आफूलाई है, राम्रो लाग्छ, अनि what we do is राम्रो लागेको कुरा चाहिँ हाम्रो बनाउँछु, मेरो बनाउँछु भन्ने हुन्छ। तर we won't be doing this यहाँनिर, किनकि हामीले त्यो फुल त्यो जग्गाको हो, त्यसले गर्दा त्यसलाई त्यहीँ छोड्छौँ। We won't be taking anything except memories and photos यहाँबाट चाहिँ। अनि we won't be leaving anything, even हाम्रो फुटप्रिन्ट पनि एक दुई दिनमा मेटेर जान्छ। भन्नु चाहिँ भन्छ we won't be taking anything, we just leave, sorry, we won't be leaving anything, we leave our footprints भन्छ। तर फुटप्रिन्ट पनि it won't last long. So that is why त्यो भन्नुको मतलब चाहिँ नो ट्रासेस, कुनै पनि प्रकारको लिटरिङ हुने छैन। Even a small piece of paper or plastic तपाईँहरूले आफ्नो गोजीमा हालेर ब्यागको साइडमा हालेर हिँड्नुपर्ने हुन्छ। र इभन तपाईँहरूले कतिजनाले फ्रुट्सहरू बोक्नु भएको छ भने इभन त्यो फ्रुट्सको हाम्रो रिमेनिङ्स पनि हामी यो ट्रेलमा छोड्दैनौँ। र अर्को कुरा चाहिँ ट्रेलको एन्ड लास्ट स्ट्रेच चाहिँ it is quite difficult है, कसैको लागि भेरी डिफिकल्ट पनि हुनसक्छ। र त्यसले गर्दा त्यहाँनिर चाहिँ safety measures is most important.
र if you are feeling कि तपाईँलाई यो चाहिँ मेरोबाट हुँदैन भन्ने एउटा फिल आउँदैछ हेर्दाखेरि भने you can stay there. त्यहाँनिर हाम्रो भोलिन्टियर्स हुन्छ, त्यहाँनिर भोलिन्टियर्ससँग त्यहाँनिर बस्दा तपाईँहरूलाई कसैले पनि जबरजस्ती गर्ने छैन। तर if you feel like I have to push myself a bit भन्यो भने तपाईँहरूले you can ask for assistance. भोलिन्टियर्सलाई तपाईँको पार्टनर्स, तपाईँको साथी को छ छेउमा, उहाँहरूलाई असिस्टेन्ट माग्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यदि चोटपटक अलिकति लाग्यो भने त्यसमा चाहिँ अब अगाडि नै तपाईँहरूले भन्नुहोस्, even it may be small, तर तपाईँहरूले एकपल्ट चाहिँ हाम्रो भोलिन्टियर्सहरूलाई, हाम्रो टिमलाई चाहिँ तपाईँहरूले देखाइदिनुहोस् कि मेरो यहाँनिर यो भयो भनेर। You don't have to feel ashamed है। त्यसले गर्दाखेरि चाहिँ because हामी प्रोफेसनली विल्डरनेस जुन चाहिँ फर्स्ट एडको ट्रेन्ड गाइडहरू छ यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले केही पनि त्यस्तो असुविधा मान्नु पर्दैन। र अर्को कुरा, एकअर्कालाई रेस्पेक्ट गर्नु it's very important. We won't be कुनै पनि प्रकारको नारा, कुनै प्रकारको त्यो चिल्लाउने चिच्याउने कुरा हुँदैन है। Not religion, हामीले धर्म रिलिजनलाई कहीँ पनि we don't promote religion here. So त्यसले गर्दा whoever you may be, religion यहाँनिर तपाईँहरूले वी से कि not to speak about religion, not to speak about caste. यहाँनिर भिलेजमा, गाउँमा कतिवटा कुराहरू सेन्सिटिभ कुराहरू हुन्छ र तपाईँहरूलाई बताउँछौँ हामीलाई, प्लिज don't do this भनेपछि don't do. अनि तपाईँहरूले यहाँनिर पस्नु पाउनुहुन्न, यहाँनिर यसरी हिँड्नुहोस् भन्यो भने पनि तपाईँहरूले त्यो गर्नै पर्छ। Okay, so are we clear? So सायद सबैको जुत्ताहरू ठिकै होला। अनि मोस्ट एउटा कुरा चाहिँ के हुन्छ, हिँड्दाखेरि लेस फुस्किने चाहिँ हाम्रो एकदम, अनि लेस एकजनाको लेस फुस्क्यो भने सबै टिमै त्यहाँनिर रोकेर त्यो एकजनालाई पर्खिनुपर्छ। त्यसले गर्दा सबभन्दा फर्स्ट हामी एउटा सानो सर्कल बनाइहालौँ पहिला, छिट्टो छिट्टो,
उहाँ हालिदिइराखेको छु।
fast fast fast. So lace will be lacing up. र पहिला सबै लेस एकपल्ट
कहाँ राख्ने यिनीहरू खोदा न।
सो प्रियासिकाले तपाईँहरूलाई एउटा not lace बाँध्ने सिकाउँछ। त्यसले चाहिँ तपाईँहरूले जबसम्म तपाईँहरूले खोल्नु हुँदैन तबसम्म लेखेर राख्नुहोस्, खोलिँदैन। खोलिदियो हाल्यो भने चाहिँ मलाई भन्नुहोस् त्यो लेस डुप्लिकेट हो।
यो चाहिँ सर्जन not भनिन्छ यसलाई चाहिँ। सो यसलाई टाई गर्ने तरिका त्यस्तो छ है। यो लेस भयो, हामीले अरू बेला यसलाई यस्तो गर्छ है, तर यसमा चाहिँ डबल हाल्नुपर्छ। यसलाई फेरि एकपल्ट हाल्यो र टाई गर्यो। Then बुझ्यो है, यतिसम्म क्लियर भयो है। त्यसको बाद यो गर्यो, यसलाई फेरि डबल एकपल्ट हाल्छ हामीले नर्मली, राइट। यसलाई अझै एकपल्ट टर्न गर्नुपर्छ। यो सर्जन not, यो चाहिँ खोलिँदैन तपाईँको यो लेस चाहिँ। अब गरेँ, यो सबैजनाले ट्राई गर्नुहोस् त।
मेरो त हुँदैन, छोटो छ मेरो लिस्ट।
हजुर, होइन, ए यहीँनिर।
यहीँनिर सर्कल
ओके, सो एउटा तपाईँहरूलाई एउटा एक्सर्साइज दिन्छु म। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म यो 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 भन्छु, तपाईँहरूले चाहिँ यो वाट्सएप भन्नुहोस्। र यो भनिसकेपछि चाहिँ तपाईँहरूले जेसुकै गर्दै गर्नुहोस्, तपाईँहरू हिँड्दै गरेको हुन्छ कि तपाईँहरू गफ गरिरहेको हुन्छ कि, you stop doing everything. म मात्रै होइन, हुएभर इन अ ग्रुप, जसले पनि तपाईँहरूलाई यो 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 भन्छ, तपाईँहरूले यो वाट्सएप भनेर रेस्पोन्स गर्नुपर्छ। त्यो गरेपछि चाहिँ all your attention should be त्यता होइन यता, all your attention should be जसले यो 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 भन्छ त्यो मान्छेलाई सबले अटेन्सन दिनुपर्छ, no matter what you're doing. Photo खिच्नु हुँदैछ, भिडियो गर्नु हुँदैछ। सो this is आजको यो one of the prime rule भनौँ यो हाइकिङको। ओके, सबैजनाले बुझ्नुभयो? ओके, यो यो यो
यो यो यो यो
अलिकति गाउँ थर्काइदिउ न ल अब। ओके, यो यो यो
यो WhatsApp,
अलिक टाइमिङ मिलेन, वान्स मोर। यो यो यो
यो WhatsApp.
Great. So अब हामी will do a head count. र हेड काउन्ट चाहिँ I won't be counting, you'll tell your number. जस्तै कि म नम्बर 1 भन्यो नि,
2 3
4 6 10
7 8 9
12 13 14
15 16 17 19
20
21 22 23 24.
24. So we are 24. यहाँ पनि चाहिन्छ, त्यही भएर यो अहिले नै गरिहालेको। So now will divide our self in a group. Okay, अलिकति म्याथमेटिक्समा अलिक विक छु। तिनवटा ग्रुप बनाउँदा कति कति जानुपर्छ?
8जना।
8। ओके, तिन ग्रुप हुन्छ।
तिन ग्रुप हुन्छ, 8जना बस्नुहुन्छ।
सो what we do, यहाँनिर तपाईँहरूको ग्रुप तपाईँहरूको फेभरेट मान्छेहरूको छेउछेउमा बस्नुहोस् तपाईँहरू सबैजना। फास्ट फास्ट, छिटो छिटो। ल दुध ती तिनजना, ल ती तिनजना बस्नुहोस् त।
हामी
ओके ओके, छिटो छिटो, तिनजना तिनजना, fast fast.
Stop!
Once more. Yo yo yo.
What's up?
Okay, so now we'll be moving र बिचमा हामी 2 to 3 मिनट्सको ग्याप राखेर मात्रै नेक्स्ट ग्रुप मुभ गर्छौँ। ओके, 3 फर्स्ट।
हाम्रो ग्रुप अब निक्लिँदैछ।
ल्याएन त, लिएर
हामी
लिएर
यहाँबाट चाहिँ हाम्रो ग्रुप लाग्यो। अगाडि हाम्रो गाइड दुईजना अगाडि छ, पछाडि आउँदैछ हाम्रो, यहीबाट जानेवाला छ गाइड। यहाँ हाम्रो ग्रुप हाई भन्नु। यहाँबाट चाहिँ अब लाग्यो।
ए यो स्कुल छ नि, यो चाहिँ तपाईँले एनजिओले डोनेट गरेको स्कुल हो फ्रान्सबाट।
ए
यहाँ चाहिँ नर्सरी बोर्डिङ स्कुल क्लास 4सम्म पढाउँछ केटाकेटीहरूलाई, नानीहरू, गाउँको नानीहरू जति पनि टाढो राख्नु मन पराउँदैन नि, त्यो चाहिँ यही हो।
अँ अँ ए यही स्कुल है?
हजुर, यो स्कुलमा पढाउँछ नानीहरूलाई।
ए ओके। ल भिलेज एरियाबाट चाहिँ अब जाँदैछ होइन। ए भन।
पहिला चाहिँ कलबुङ भनेर चिनिन्थ्यो। कलबुङ भनेर जग्गा चाहिँ तेल कुट्ने जग्गा, तेल कुटेर त्यो निकाल्ने जग्गा क्या त। त्यो चाहिँ मेन जग्गा चाहिँ यहीँ भनेर भन्छ कलबुङ। अहिले हामी जहाँ जाँदैछौँ।
ए
अन्त त्यहाँ बादमा चाहिँ अब कलबुङ चाहिँ फेरि यो के भन्छ कालिम्पोङ डिस्ट्रिक्टभित्र चाहिँ यहाँ कलबुङ भयो, उता पनि कलबुङ छ, पल्लोपट्टि पनि कलबुङ छ, तिनवटा कलबुङ छ।
ए ओके।
अन्त त्यो हुँदा हजुर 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 हजुर।
उता चाहिँ गीत कलबुङ भन्छ होइन, गीत खोलाको त्यहाँ।
अन्त हजुर, अन्त जतिवटा त्यो अफिसियली लेटरहरू पहिला पोस्टहरू ज्यादा हुन्थ्यो नि त, त्यस्तो पोस्टहरू जाँदा हुँदाखेरि चाहिँ यहाँको लेटर उता जाने, उताको लेटर यता आउने, त्यो गर्नुको कारणले चाहिँ हाम्रो स्वर्गीय के पो भन्छ गम्भीरदास अग्निहोत्री भन्ने चाहिँ उहाँले चाहिँ पण्डित, उहाँले चाहिँ नाम चेन्ज गराएको
कन्फ्युजन।
ए
कोलाखाम भनेर चाहिँ। अन्त कलबुङमा चाहिँ अब उसको पेपरहरू प्रायः उसले लेखहरू पनि पुरा लेख्ने गर्थ्यो उहाँले चाहिँ।
ओके।
अन्त उसको त्यो लेखहरूमा के के गर्दाखेरि उहाँ चाहिँ स्कुलको हेडमास्टर पनि हुनुहुन्थ्यो। अन्त उसको पेन्सनहरू आउँदा यताउता आउँदा पहिला त पोस्टमै आउँथ्यो अरे नि त। अन्त त्यो हुँदाखेरि चाहिँ उसको कहिले चाहिँ कहिले उता कहिले यता, त्यहाँदेखि उसले चाहिँ कोलाखाम भनेर चाहिँ नाम चेन्ज गर्यो अरे बादमा चाहिँ भनेर भन्छ।
ए ओके।
खासमा चाहिँ यो कोलाखामलाई चाहिँ पहिला चाहिँ कलबुङ भनेर चिनिन्थ्यो, प्रायःले नै कलबुङै भन्छ अहिलेसम्म पनि।
ए ओके। ए
पुरानो मान्छेहरूले
अब कोलाखाम चाहिँ हजुर, कोलाखाम चाहिँ अहिले नयाँ नयाँ निस्किन्छ।
ओके।
तपाईँको यो हजार हजार साल पनि क्रस भइसकेको यो चाहिँ।
ए
अन्त यहाँनिर चाहिँ तपाईँको देवी थान पनि छ। यहाँनिर चाहिँ अब जुठो मुख लिएर चाहिँ जाँदैन यहाँ गाउँको मान्छे चाहिँ, त्यो चाहिँ एउटा मान्यता छ, एकदम चोखो मुख लिएर मात्रै जान्छ।
ए
यहाँनिर चाहिँ एउटा केभ टाइपको छ, त्यो केभभित्र चाहिँ पूजा गर्छ, त्यो चाहिँ हो कलबुङ।
ए ए ओके।
अन्त यो चाहिँ सबैभन्दा हाम्रो हेरिटेज ट्री, 1000 साल cross भएको।
Heritage tree 1000 years,
पापाले देख्दा पनि त्यति नै थियो अरे, कोपाले देख्दा पनि त्यति नै थियो अरे, मेरो बाउ बराजुले देख्दा पनि त्यति नै थियो अरे।
यो 1000 इयर्स है,
दाना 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 लाग्छ अहिले।
हजुर हजुर पुरानो पुरानो त्यो हेरिटेज फोटोतिर क्या त देख्छ नि यो।
1000 साल है यो रुख। ओके। सुन न भाइ, यो गुफा भन्छ नि यहाँ।
यो चाहिँ कोलाखामको कलबुङ भन्ने जग्गामा चाहिँ यहाँनिर हामीले एउटा बौद्ध भनेर मान्छौँ। अन्त यहाँनिर चाहिँ फेरि बुद्धिस्टको पूजा पनि हुन्छ, त्यही भएर चाहिँ हामी बौद्ध पनि भन्छ।
ए
अन्त जहाँ चाहिँ अब यहाँनिर चाहिँ अब तपाईँको केभ टाइपको छ, यहाँनिर चाहिँ अब एकदम फ्रेस भएर एकदम चोखो मुख लिएर मात्रै एन्ट्री गर्नु सकिन्छ तपाईँहरू होइन। अन्त यो अर्को सेकेन्ड चाहिँ यहाँ के छ भने यो हाम्रो बर सबसेभन्दा पुरानो 1000 साल क्रस भएको, मेरो बाउ बराजुले देख्दा पनि यत्रो नै थियो अरे। पहिला पहिला फोटो पहिला पहिलाको फोटो पाउँदा पनि तपाईँको यो देखिन्छ बाजेहरूले खिचेको फोटोहरूमा क्या त। कोही कोही बेला त अब यहाँनिर एउटा पहिला मन्दिर छ, अहिले नयाँ बनाउनु हुँदैछ। पहिला पुरानो चाहिँ भत्काउँदाखेरि पुरानोमा चाहिँ अब थियो फोटोहरू पाइन्छ।
ए
अब यो चाहिँ कोलाखामको एउटा हेरिटेज नै भनौँ न, पौराणिक चिजहरू।
ए ओके। ल, हाम्रो ग्रुप अगाडि जाँदैछ। यो पनि अब पुरानो घर भन्छ है।
अब यहाँनिर चाहिँ हजुर, अब मेन यहाँको इन्ट्रोड्युस चाहिँ यहाँकै भाइले गराउँछ तपाईँहरूलाई।
ओके।
अनिल हजुर यहाँ चाहिँ यो घर बनाउने चाहिँ जेबी राई भनेर भन्थ्यो, तर अब अहिले यहाँको फुल डिटेल्स चाहिँ यहाँको भाइले दिन्छ, अनमोल भाइ छ कि, उहाँलाई एकदम हामीले प्रिपेयर गरेर राखेको छौँ।
उहाँ राईहरू राई है। हजुर, दामी।
यो
100 साल पुरानो हो यो घर पनि।
हजुर, यो चाहिँ अब पुरानो टिपिकल पहाडमा जस्तो घर हुनुपर्ने है, त्यो हो। यो चाहिँ राईहरूको।
ए
हजुर, यहाँनिर
ओके, तपाईँहरूलाई हल्का देखिन्छ। एकदम पुरानो घर, टिपिकल एरिया हेर्नुहोस्, मजाको छ है। आम्मामा लभली, आम्मा एकदम पुरानो घर हेर। अघि चाहिँ ब्याक साइडबाट, यो चाहिँ फ्रन्ट साइडबाट।
यो यो यो
What's up?
यो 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 लु सबैले सुनिदिनुहोस् है।
What's up?
यो घर कति महत्त्वपूर्ण छ हाम्रो गाउँको निम्ति, त्यो कुराहरू है हाम्रो भाइले शर्मा भनिदिनु हुनेछ तपाईँहरूलाई। हुन्छ।
ल, सर्वप्रथम सम्पूर्णमा सेवान्ने,
सेवाने।
good morning. What a privilege to speak between you all होइन। अन्त तपाईँहरू जस्तो ब्राइट माइन्ड्स होइन सँग अब एकदमै मेरो अब अलिकति इन्डिजिनियस नलेज, कल्चरल नलेज पनि maximum I'll take 20 minutes हो। आइल कभर अप कोलाखामको हिस्ट्री अनि अलिकति इन्डिजिनियस नलेजबाट बर्डिङ होइन, तपाईँहरूकै फिल्डमा अब तपाईँहरूकै फिल्डको कुराहरू अलिकति हाम्रो कल्चरबाट कुन चाहिँ पर्सपेक्टिभले हेरिन्थ्यो पहिला होइन, त्योहरू भयो। अनि यो थिङ्सहरूलाई अलिकति म तपाईँहरूलाई डिटेल्समा ब्रिफिङ चाहिँ गर्नेछु ल। र I'll start with the things. यो कुराहरू चाहिँ सबै तपाईँले जे देख्नुहुँदैछ मोस्टली नेपाली कम्युनिटिजमा बेसी देखिन्छ हो। नेपाली कम्युनिटिजको पनि यो चाहिँ सबै राई कम्युनिटिजले चलाएकोहरू मात्रै छ। र यो चाहिँ थिङ्सहरू चाहिँ everything was made in Kolakham, number one हो। त्यहाँदेखि अर्को कुरा, these things are about 70 to 100 years old. अब म्याक्सिमम् भनेको तपाईँको 100 इयर्स पुगेकोहरू छ, त्यहाँदेखिको कम्ती मिनिमम भनेको पनि तपाईँको 70 इयर्ससम्मको छ है। त्यहाँदेखिको सबसे ओल्डेस्ट आइटम चाहिँ तपाईँहरूलाई यो छ एकदमै। I starting with this. यो चाहिँ बेतको चौकी हो। र यो पिक्चरमा जो देख्नुहुँदैछ चाहिँ मेरो ग्रेट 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 ग्रान्डफादर हुनुहुन्छ, उजुरमान राई हो। 1852 to 1941 उहाँको लाइफ स्प्यान होइन। त्यहाँदेखिको हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मजाले हेर्नुहोस् है त, देख्नु सकेन भने पनि मजाले हेर्नुहोस्। He sitting on the same chair. उहाँ हाइटमा साह्रै अग्लो पनि हुनुहुन्थेन रहेछ, यसले बुझ्न सकिन्छ हो। यहाँ ड्यामेज भएको छ, ओभर 100 इयर्स ओल्ड। अनि यो घर जुन चाहिँ छ सामसुहाङ खिम, अब नेम्ड इन सामसुहाङ खिम चाहिँ तपाईँको, सामसुहाङ चाहिँ हाम्रो राईको एउटा पाछा हो होइन, सब क्लान हो। त्यहाँदेखि खिम भनेको चाहिँ तपाईँको घर हो हाम्रो ल्याङ्ग्वेजबाट। त्यहाँदेखिको यो घर चाहिँ उहाँले बनाउनु भएको, फेब्रुअरी डेट याद छैन मलाई, तर मन्थ चाहिँ फेब्रुअरी हो, 1916मा चाहिँ यो घर चाहिँ उहाँले इस्टाब्लिस गर्नुभएको। बिफोर सेटलमेन्ट चाहिँ अलिकति पर थियो, त्यहाँदेखिको लेटर अन अलिकति डेभलपमेन्ट हुँदै गयो, एग्रिकल्चरल इम्प्रुभमेन्ट्स हुँदै गयो, त्यहाँदेखिको उहाँले यो घर इस्टाब्लिस गर्नुभयो होइन, विथ अल the villages. त्यहाँदेखिको उहाँ चाहिँ यही चौकीमा बसेर चाहिँ यो चौकी यत्तिकै हामीले प्रिजर्भ गरेर राखेका छौँ। अलिकति यहाँनिर उयो भएको छ हो, बिग्रेको छ, तर पनि thank you so much. त्यहाँदेखिको यो पनि, यो अलिक पछिको हो, यो अझै पुरानो, यो अलिकति पछिको। त्यहाँदेखिको यो एकदमै पुरानो, यो पनि थुम्चे पनि भनिन्छ, यो चाहिँ रिनोकको हाटबाट किन्नु भएको अरे, रिनोकको हाटबाट किन्नु भएको एकदमै पुरानो डिजाइनको थुम्चे छ हो। यो पनि अलिकति यता उयो भएको छ हो, बिग्रेको छ। यो सबै जुटले बनेको हुन्छ होइन, सबै बेत, बाँस, परेङ युज भएको हुन्छ। त्यहाँदेखि एकदमै हेर्दा चाहिँ एकदमै सिम्पल छ, तर एकदमै रेयर कुरा हो। यसलाई चाहिँ थाक्रे थाक्रे भन्छ हो, अनि हाम्रो बान्तवा ल्याङ्ग्वेजबाट रोकथोक भन्छ। यो चाहिँ झाडु चाहिँ होइन हो। के होला तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ? न,
मकै भुट्ने होला।
लेडिजहरूले लङ हेयर हुन्छ, लट्टा परेको हुन्छ, टक्कै यस्तो पारेर चाहिँ लट्टा फुटाउनुहुन्थ्यो उनीहरूले। फेरि यो चाहिँ एक प्रकारको ग्रास हो कि तपाईँको पाम ग्रास टाइपको हुन्छ, थाक्रे नै भन्छ यसलाई।
ए ओके,
अझै भिर एरियातिर हुन्छ, त्यही कारणले कमनली चाहिँ त्यो टाइममा पनि बाँसको बनाइन्थ्यो, तर यो ग्रास चाहिँ अझै रेयर हो। यसको मेडिसिनल प्रपर्टिज पनि अब हेयरलाई चाहिँ राम्रो बनाउँछ भन्नुहुन्थ्यो है, त्यही कारणले यो चाहिँ कोम्बिङको लागि चलाउनुहुन्थ्यो। यो चाहिँ अर्को सखप, यो चाहिँ हाम्रो ट्रेडिसनल फोकलोरमा पनि, हाम्रो राईहरूको ट्रेडिसनल फोकलोरमा पनि हाम्रो गडेस निनम्पाले चाहिँ सुम्दीमा ऊ चाहिँ अब अर्थमा बस्नुहुन्थ्यो, उहाँको लागि चाहिँ एउटा सिम्बल अफ लभ हो। यो चाहिँ आकाशदेखि झारिदिनु भएको, कसले झार्दै झार्दै हो, how is I want to see him, त्यही कारणले this holds a love story हो। यो तपाईँको टुकी अथवा धिप्री बत्ती दुई प्रकारको छ हो। यस्तो हुने चाहिँ अलिकति के त मिडल क्लास हुन्थ्यो अरे पहिला पहिला, अब यस्तो हुने चाहिँ अलिकति धनी मनी मान्छेहरू क्या, यो अग्लो हुने चाहिँ लङ नेक हुनेवाला चाहिँ। त्यहाँदेखिको यो मन्दनी, यो तपाईँको टक्कै यसमा खाँबोमा गाडिन्थ्यो, बाँधिन्थ्यो, टक्कै यहाँनिर उयो लगाएर चाहिँ यस्तो तानेर घिउ पार्थ्यो, मही पार्थ्यो हो। यो चाहिँ यसको एक्सपर्टिज चाहिँ यहाँ मेरो कान्छी छुना फुपू हुनुहुन्छ हो, उहाँले चाहिँ गलैँचा बुन्नुहुन्थ्यो हो, स्टिल एक दुईवटा राखेको पनि छ। यो गलैँचा बुन्दाखेरि यो लुमिङमा चलाइने गर्थ्यो। यो सबै लुमिङमा काट्ने, यो तान्ने हो, त्यहाँदेखिको यसले चाहिँ ठोक्ने हो, त्यो लुमिङमा तपाईँको चलाइन्थ्यो। यसलाई भन्छ बसिला हो। यो चाहिँ तपाईँको यहाँनिर चाहिँ सार्प एज हुन्छ। यो तपाईँको जति पनि वुड कार्भिङ्सहरू देख्नुहुँदैछ यो सिमेन्टेड होइन, यो सबै रुख नै हो, डल्लै डल्लै ट्रङ्क्स नै हो, यो माथिको देख्नुहुँदैछ सबै बसिलाले खोर्सेर बनाएको हो। त्यहाँदेखिको यो तपाईँको जाँतो डुलो पार्ने हो, जाँतो पनि अलिकति लेट भयो निकाल्नुमा। त्यहाँदेखिको यो चाहिँ तपाईँको माला छेड्ने हो, यसलाई चाहिँ हिट गरेर चाहिँ माला, कुनै पनि माला छेडिन्थ्यो। यो चाहिँ तपाईँको नर्नी हो, यो चाहिँ सानो खुकुरी होइन, यो चाहिँ नर्नी हो। त्यहाँदेखि नर्नीले चाहिँ विनायक खिप्थ्यो। अहिले म विनायक पनि तपाईँलाई सुनाउने छु हो, विनायक खिप्ने काम गर्थ्यो। यो चाहिँ हर्पे, यसमा अब साधुहरू पऱ्यो भने दुध मही हो, खाने खागीहरू पर्नु भयो भने जाँड रक्सी बोक्नुहुन्थ्यो हो। त्यहाँदेखिको यो तपाईँको डालो, मान डालो भन्छ। यसमा चाहिँ तपाईँको मेजरमेन्टहरू पनि लिन्थ्यो, ग्रेन्सहरू, चासुम भन्छ हाम्रो ल्याङ्ग्वेजबाट, ग्रेन्सहरूको मेजरमेन्टहरू लिने। यो तपाईँको स्टोरेजको लागि डेली हो। यो अझै ठुलो, यो तोरी राख्ने हो, यो चाहिँ मकैहरू राख्ने हो। यहाँदेखिको यो तपाईँको फोर्लुङ, अब अहिले त ह्याङ्गरहरू के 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 छ होइन।